हार भनौँ है त। मङ्सिर 4। दुईटै हातमाथि प्लिज स्वतन्त्र चाहनेले मङ्सिर 4।
लामिछानेको पार्टी युवाहरूको विरोधी पार्टी हो भनेर हामीले बुझ्ने मौका पाउन सक्यौँ। त्यस कारणले यो नाम चलेका बाहिरका साथीहरूले काठमाडौँको क्षेत्र नम्बर 5 मा हेमराज थापा एउटा मात्रै उम्मेदवार हो जसले पुरानो दल र पुरानो सत्ताको त्यो बागडोरलाई भत्काउन सक्छ भन्ने विश्वास हामीले लिएका छौँ।
झी क्षेत्र नम्बर 5 चाहिँ झी हेमराज सर, अले झी क्षेत्र नम्बर 5 उही कृष्ण तामाङ झी सर चाहिँ झी उम्मेदवारी ठौँ घोषणा याना दिउडु। उहाँ चाहिँ उहाँ डक्कु उहाँ निम्सित चाहिँ ट्यामे ढाका यकु झिस चाहिँ मनस अग्रिम चाहिँ एकदम उहाँ चाहिँ धन्यवाद बिना शुभकामना बि चाहेजु।
हामी सडकका मान्छेहरू हो र हाम्रो स्पिकर राम्रो नपनि हुन सक्छ, हाम्रो माइक्रोफोन राम्रो नपनि हुन सक्छ, तर कृपया सबैजना ध्यान दिएर सुन्नुहोला। तर हाम्रो आवाज यति शक्तिशाली छ कि हामीले बोलेको कुराले बालुवाटार र काठमाडौँको क्षेत्र नम्बर 5 जुन बालुवाटार र शीतल निवास पर्दछ, बालुवाटार र शीतल निवास जुन ठाउँ छ, हाम्रो माइक बिनाको आवाजले 5 वर्षदेखि निरन्तर सडकमा सङ्घर्ष गर्यौं। हामीले सडकबाट जनताको आवाज बन्यौं, सडकमा हामीले भ्रष्टाचार नगर्नुहोस् भन्यौं, सडकमा हामीले निर्मला पन्तका बलात्कारी खोज भन्यौं, सडकबाट हामीले युवाहरूलाई रोजगारी देऊ भन्यौं, सडकबाट हामीले तिमीहरू बुढा भयौ अब रेस्ट गर भन्यौं। तर सिंहदरबार र बालुवाटारमा बस्नेहरूले जनताको आवाज सुनेन। त्यसकारण आज यो काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 5 बाट हामी सदनबाट, सडकबाट सदनमा जनताको आवाज, युवाको आवाज बुलन्द पार्नका लागि आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि म आफ्नो उम्मेदवारी घोषणा गर्ने। आज हामीले यहाँ अधिकांश युवा साथीहरू छन्, पत्रकार साथीहरू, तपाईको क्यामेराबाट युवाहरूलाई खिचेर सिंहदरबार, बालुवाटार र संसद भवनभित्र बसेर युवा भनेको केही पनि होइन भन्ने र दुस्साहस गर्नेलाई यो भिडियो देखाइदिनु। अधिकांश कलेज पढ्ने युवाहरू, अधिकांश सपना पालेका युवाहरू आज यहाँ उपस्थित हुनुभएको छ र हामी आम युवाहरू देशभरिका 165वटा निर्वाचन क्षेत्रबाट उम्मेदवारी घोषणा गर्ने तयारी गर्दैछौँ। धेरै ठाउँमा साथीहरूले आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ र यसपालि देशभरि भ्रष्टहरूलाई, देशभरि भ्रष्टहरूलाई आउँदो मङ्सिर 4 भ्रष्टहरूको दाह संस्कार भन्ने हामीले नारा बोकेका छौँ र तपाईँ हामी सबैले यसपालि जुन जुन ठाउँमा छौँ त्यहाँ त्यहाँ रहेका आफ्ना साथीभाइहरूलाई, आफ्ना युवाहरूलाई, स्वतन्त्र उम्मेद्वारहरूलाई विजय गराउनका लागि आह्वान गर्न अनुमति चाहन्छु।
सडकका मान्छेहरू र सडकबाटै हामीले हाम्रो आवाज दिइराखेको छौँ र आउँदै गरेको निर्वाचनमा यो देशलाई लुटिरहने हैन, देशमा चाहिँ आम मानिसहरूलाई चाहिँ हत्या हिंसा गरेर आज राज्यको चाहिँ संरचनालाई दोहन गर्ने जुकाहरू बासाहरूसँग हामीले लड्नुपर्छ।
हजुर,
हाम्रो उम्मेदवारी अब आवश्यक छ भनेर यो हिम्मत जुटाएका छौँ।
यहाँले त निकै ठुलो मान्छे भनौँ न, अहिलेसम्म ठुलै मान्छे भन्छन् सबैले, उहाँसँग लड्ने हिम्मत गर्नुभयो। रविजी त्यस्तो चर्चित व्यक्ति भएर पनि ठुलो नेताहरूसँग लड्दिनँ भन्नु यहाँले कसरी हिम्मत गर्नुभयो?
मैले यो आज हिम्मत गरेको होइन, मैले 4 वर्ष अगाडि नै म त्यो ठाउँ त्यो दिनसम्म मैले सडकमा आवाज निकाल्न सकिरहेँ भने, मेरो आवाज दबिएन दबाइएन भने मेरो उम्मेदवारी प्रचण्डजीसँग हुन्छ भनेर मैले 4 वर्ष अगाडि घोषणा गरेर सडकमा निस्केको हो।
4 वर्ष अगाडि नै गर्नुभएको थियो यहाँले।
र आज अब निर्वाचन राज्यले घोषणा गरिरहँदा प्रतिनिधि सभाको मङ्सिर 4 गते हुन गइरहेको निर्वाचनमा प्रचण्डजीले जहाँबाट उम्मेदवारी दिनुहुन्छ मेरो उम्मेदवारी त्यहीँ रहन्छ।
हजुर, उहाँलाई हराउन सक्नुहुन्छ?
हराउने जनताले हो हैन, र उहाँले जनतामाथि जुन एउटा कुशासन गर्नुभयो, जनताको हत्या गर्नुभयो, जुन हिंसा गर्नुभयो हैन, यति धेरै जनयुद्धमा भएका घाइतेहरू आज सडकमा भोका छन्। ती आमा जसले छोरा गुमाइन् त्यो आमाको हरमा आज कपडा छैन, उनको पेटमा एउटा घाँस खाने एउटा बाटो छैन र यस्तो उहाँलाई चाहिँ बन्दुकको गोली लागेर आफ्नो छोरा आहुति चढाएका आमाहरू आज भक्कानिएर बसिरहेका छन्, कोही न्याय मागिरहेका छन्, अनसन बसिरहेका छन् गङ्गामाया आमा जस्ता आमाहरू भने कोही दुर्गममा आफ्नो रोजी रोटी पनि चलाउन नसकेर मृत्युशैयाको एउटा चाहिँ छटपटीमा बसिरहेका छन् र तिनलाई हेरेनन् प्रचण्डजीले। कसलाई हेरे त प्रचण्डजीले? आफ्नो छोरालाई हेरे, आफ्नो छोरीलाई हेरे, आफ्नो दाजुभाइ, आफ्ना काका भतिजाहरूलाई हेरे, ज्वाइँसम्मलाई हेरे हैन भने अब उनी नै रहेछ नि त यो राज्य दोहन गरेर उनका परिवारवाद, वंशवादको राजनीति गर्ने व्यक्तित्वलाई अब हामीले अन्त्य गर्नुपर्छ भनेर म यो अभियानमा लागेको।
ज्वाइँसम्मलाई हेऱ्यो नि त्यो त। यहाँहरूले अन्त्य गराउनुहुन्छ,
गराउँछौँ, त्यो विश्वास हामीलाई।
आवाजविहीनहरूको आवाज बनेर निस्किनुहुन्छ त्यहाँबाट। जुन अघि गङ्गामायाजीको कुरा गर्नुभयो, उहाँ त वर्षौँदेखि चाहिँ हस्पिटलको बेडमा हुनुहुन्छ अहिले पनि, र उहाँको श्रीमानको लास अहिलेसम्म जल्न पाएको छैन। त्यस्ता व्यक्ति त कति छन्, तर अहिले सतहमा आएको उहाँलाई नै लिउँ न हामीले, होइन?
7-8 हजार त तपाईँको सुरक्षाकर्मी मृत्यु भइसकेका, मृत्युवरण गरिसकेका, उनीहरूले हत्या गरेका सुरक्षाकर्मीका परिवारहरू पनि आज सडकमा छन्।
उहाँहरूको यहाँहरूसँग भेट भएको छ उहाँहरूको?
हामी उहाँहरूको न्यायको लागि पनि हामी आन्दोलनमा एकबद्धता जनाइरहेछौँ। भनेपछि आज को अन्यायमा छैन हेर्नुहोस् त, एउटा किसान अन्यायमा छ, एउटा स्वास्थ्यकर्मी नर्सहरूले भोको पेट काम गर्नु परिरहेको छ, चिकित्सकहरूले भोको पेट काम गर्नु परिरहेको छ, पेसाकर्मीहरू, व्यवसायीहरू आज सन्तुष्ट छैनन्।
पक्कै पनि
भनेपछि आज यति धेरै अधिकांश मान्छेहरूको न्यायको आवाज बोल्ने यी नेताहरू भएनन्, यी दलहरू भएनन्।
आजसम्म सुनिएन उहाँहरूको मुखबाट न्यायको आवाज चाहिँ मैले चाहिँ सुनिनँ।
एकदमै सुनिएन, उहाँहरूले न्याय दिनु भएन। उहाँहरू ग्वाँसो हो, उहाँहरू जुका हो। आज राज्यलाई दोहन गरेर राज्यलाई खोक्रो बनाइसक्नु भएको अवस्था छ। हरेक नागरिकको टाउकोमा आज ऋणको भारी थुप्रिएको छ भने अब यो बेला हामीले नगरेर कहिले गर्ने त? अहिले नगरेर कहिले गर्ने?
हामीले नगरे कसले गर्ने?
हामीले नगरे कसले गर्ने?
यहाँलाई जितको अग्रिम शुभकामना, हाम्रो पनि साथ सहयोग सपोर्ट रहनेछ। यहाँले जित्नुहोला। हस्, धन्यवाद।
म आफ्नो मातृ आफ्नै मेरो भाषाबाट चाहिँ उहाँलाई शुभकामना दिन चाहन्छु है। सकसित थन गुलिन उपस्थित जु दाजु किजापि तटकेपि गुलिन दु थन झाया चौङ्गु दु देशभक्त युवा टो अले देशप्रेमी युवा टो अले आयोजक टिम थन गुलिन दु डक्कु सिट्न सकले डक्कु सिट्न जोजोलपा नमस्ते। छ्या ढास आ डक्कु स्या सोचेना दिमे आ छिस मेइदिने यकु यकु पार्टी पार्टी ढाया सना जुया छि यकु लिपलाउ ख ओ ज्या दाजु किजापि ततके पि आ ठो टाइममा चाहिँ छिस डक्कु पार्टी त बहिष्कार याना आ चाहिँ स्वतन्त्र चाहिँ छिस डक्कु सेना चाहिँ साथ सपोर्ट बिमे वे जुली चाहिँ छि क्षेत्र नम्बर 5 चाहिँ छि हेमनाथ सर अले छि क्षेत्र नम्बर 5 उही कृष्ण तामाङ छि सर चाहिँ छि उम्मेदवारी ठौ घोषणा याना दिउडु। उहाँ चाहिँ उहाँ डक्कु उहाँ निम्सित चाहिँ ट्यामे ढाका यकु छिस चाहिँ मनस अग्रिम चाहिँ एकदम उहाँ चाहिँ धन्यवाद बिना शुभकामना बि चाहेजु। वे जुया दक्षित न ठोए दक्षिया डक्कु मिले जुया छिस चाहिँ वे त उहाँ त त्याका बिमे वे जुया जिउ न्युज शब्द थने ट्याबी शुभ या thank you.
उम्मेदवार उठायो भने हामीले के बुझ्नेछौँ भने रवि लामिछानेको पार्टी युवाहरूको विरोधी पार्टी हो भनेर हामीले बुझ्नेछौँ आदरणीय साथीहरू। त्यस कारणले यो नाम चलेका बाहिरका साथीहरूले काठमाडौँको क्षेत्र नम्बर 5 मा हेमराज थापा एउटा मात्रै उम्मेदवार हो जसले पुरानो दल र पुरानो सत्ताको त्यो बागडोरलाई भत्काउन सक्छ भन्ने विश्वास हामीले लिएका छौँ। त्यस कारणले गर्दाखेरि अन्तिममा फेरि पनि भन्न चाहन्छु, यो सम्पूर्ण युवाहरूको आवाज, विदेशमा रहेका नेपालीहरूको आवाज, उत्पीडित शोषित वर्गको आवाज अनि यो न्यायमा परेका सम्पूर्णहरूको आवाजहरूको आवाज बुलन्द गर्ने एउटा आवाजको नाम हो हेमराज थापा। तपाईँहरूले विजय गराउनुहुनेछ भन्ने शुभकामना सहित उहाँको यो प्रतिनिधि सभामा उठ्नुहुने यहाँ प्रदेश सभामा हाम्रो साथीहरू हुनुहुन्छ।
कृष्ण तामाङ पात्र हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईहरूले विजय गराइदिनु हुनेछ भन्ने आशा पनि अपेक्षा राख्दै मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।